नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। सुपर पावर अमेरिका एडभान्स लडाकु विमान निर्माणमा अर्को महाशक्ति चीनले कुनै पनि हालतमा वर्चस्व नबढाओस् भन्ने चाहन्छ। यसका लागि डोनाल्ड ट्रम्पको प्रशासनले F-47 छैटौं पुस्ताको लडाकु विमान प्रोजेक्टमा पानी झैं पैसा बगाउने निर्णय गरेको छ। 2026 को रक्षा बजेटमा 3.5 अर्ब डलर F-47 fighter jet डेभलपमेन्टका लागि छुट्याउने अमेरिकी रक्षा विभागले जुन महिनाको अन्त्यमा नै घोषणा गरेको थियो। यो लडाकु विमानलाई next generation air dominance NGAD कार्यक्रम अन्तर्गत विकसित गरिँदैछ, जसले अमेरिकाको छैटौं पुस्ताको वायु शक्तिको प्रतिनिधित्व गर्नेछ। एनगार्ड कार्यक्रम अन्तर्गत अमेरिकी वायु सेनाका लागि F-47 लडाकु विमानहरूको निर्माण भइरहेको हो, जसको उद्देश्य चीनको J-36 र J-50 विमानहरूका साथै आकाशमा अन्य सबै शत्रुहरूको सामना गर्नु रहेको छ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले 10 जुनमा कंग्रेसमा आफ्नो बयानमा यसलाई भविष्यको युद्धहरूमा निर्णायक भनेका थिए। सोही कारण यसमा गरिन लागि लगानी खालि एक टेक्नोलोजिकल प्रोजेक्ट नभएर बरु राष्ट्रिय सुरक्षाको मूल आधार भएको बताएका थिए। चीनको बढ्दो वायु शक्ति, खास गरी उसको J-36 र J-50 जस्ता अत्याधुनिक फाइटर जेट्सको जवाफमा अमेरिकाले यो कदम उठाएको हो, जसको अर्थ स्पष्ट छ कि आउने समयमा हावामा वर्चस्व बढाउनु नै जियोपोलिटिक्समा सन्तुलन बनाइराख्ने आधार हुनेछ। अमेरिकी अधिकारीका अनुसार F-47 एक असली छैटौं पिँढीको लडाकु विमान हुनेछ, जसलाई एक स्मार्ट योद्धा जस्तै गरी तयार गरिँदैछ। यो एक फाइटर जेट मात्रै होइन, बरु एक उड्ने सुपर कम्प्युटर हुनेछ। यसलाई बनाउने ठेक्का बोइङलाई दिएको छ। यी लडाकु विमानहरू F-22 ऱ्याप्टरकै उत्तराधिकारी हुनेछन्। यो विमानको बनावटमा स्टिल डिजाइन, AI अनुकूल एभियोनिक्स र एडप्टिभ साइकल इन्जिनमा खास ध्यान दिएको छ, जसले यसलाई दुश्मनको राडरबाट बचाउँदै धेरै रेन्ज र स्पिड प्रदान गर्नेछ। तर सबैभन्दा रोमाञ्चक फिचर यसको collaborative combat aircraft CCA system हो, अर्थात् यो विमानले आफूसँग अटोनोमस ड्रोन, जसलाई विङम्यान भनिन्छ, त्यसलाई साथै लिएर उडाउन सक्छ, जसले अलग अलग मिसन जस्तो कि सर्भिलान्स, इलेक्ट्रोनिक वारफेयर वा सर्जिकल अट्याक सम्पन्न गर्न सक्छ। अर्थात् यो टेक्नोलोजीका माध्यमले F-47 एक फोर्स मल्टिप्लायर बन्नेछ, अर्थात् एक्लै उड्दा पनि सिंगो स्क्वाडको शक्ति राख्नेछ। अमेरिकाले छैटौं पिँढीको लडाकु विमान बनाउनुका पछाडि यसको उद्देश्य चीनलाई हर हालतमा हावामा वर्चस्व बनाउनुबाट रोक्नु हो। गुप्तचर रिपोर्ट्सका अनुसार चीनको J-36 र J-50 जस्ता विमानहरू 2024 को अन्त्यदेखि नै फ्लाइट ट्रेनिङ प्रोग्राममा सामेल भइसकेका छन्। J-36 एक ट्राइजेट कन्फिगरेसनमा आधारित छ, जसमा टेललेस डबल डेल्टा विङ र लामो दूरीसम्म काम गर्ने क्षमता छ। यो विमान स्टिल्थमा सक्षमका साथै यसमा इलेक्ट्रोनिक वारफेयर र लेजर डिफेन्स सिस्टम जस्ता एडभान्स टेक्नोलोजी रहेको बताइएको छ। अर्कातर्फ J-50लाई थर्ड भेक्टरिङ इन्जिन र नौसेनाको अनुकूल कम्ब्याक्ट डिजाइनका साथ तयार गरिएको हो, ताकि यसलाई भविष्यमा चिनिया एयरक्राफ्ट क्यारियर्समा पनि तैनात गर्न सकियोस्। यी दुवै विमानहरूको तैनाथीले इन्डो प्यासिफिक क्षेत्रमा अमेरिकाको प्रभावलाई सिधा चुनौती दिनेछ। यही कारण हो कि F-47लाई अमेरिकाले एक रणनीतिक ब्रह्मास्त्रका रूपमा हेरिरहेको छ। F-47 लडाकु विमानलाई खास रूपमा A2AD अर्थात् एन्टी एक्सेस एरिया डेनियल वातावरणमा अपरेसनका लागि तयार गरिँदैछ। यी क्षेत्रहरूमा दुश्मनका एयर डिफेन्स सिस्टम यति शक्तिशाली हुन्छन् कि पारम्परिक विमान त्यहाँ पुग्न पनि सक्दैन। F-47 को अत्याधुनिक स्टिल्थ टेक्नोलोजी, AI सक्षम निर्णय प्रणाली र सुपर क्रुज क्षमताले यसलाई त्यस्तै दुर्गम क्षेत्रहरूमा पसेर लक्ष्यलाई नष्ट गर्न सक्षम बनाउने बताइएको छ। यसको फ्युजन इन्जिन टेक्नोलोजीले लामा अपरेसन, हाई स्पिड र प्रभावकारी थर्मल म्यानेजमेन्टमा सहयोग गर्नेछ। यसको मतलब यो हो कि विमान धेरै इन्धन खर्च नगरिकनै धेरै टाढासम्म उड्न सक्छ, दुश्मनको रडारबाट बच्न सक्छ र तीव्र गतिमा फैसला अर्थात् क्विक डिसिजन पनि लिन सक्छ। इन्डो प्यासिफिक जस्ता संवेदनशील क्षेत्रहरूमा F-47ले अमेरिकी सेनालाई फरवर्ड वेसिङ र प्रोजेक्सन अफ पावरमा चीनभन्दा अगाडि राख्ने ठानिएको छ। यसबारे तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।